फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।
त्रिभुवन विमानस्थल 12:15 बजेसम्मका लागि बन्द गरिएको छ। शुक्रबार बिहान यति एयरलाइन्सको जहाज धावन मार्गबाट चिप्लिएपछि विमानस्थल अनिश्चितकालका लागि बन्द गरिएको अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल ड्युटी अफिसर टिडिओले जनाएका छन्। अफिसरका अनुसार 11:30 बजेदेखि 12:15 बजेसम्म नोटाम जारी गरेर विमानस्थल बन्द गरिएको हो। यो अवधिभित्र चिप्लिएर घाँसे मैदानमा धसिएका विमान निकाल्ने प्रयास भइरहेको छ। यतिको जहाज अवतरणको क्रममा रनवेबाट ट्याक्सीवेमा पुगेको छ। अवतरणको क्रममा यति एटिआर विमान धावन मार्गबाट चिप्लिएर 20 मिटर पर पुगेको छ। यात्रु तथा चालक दलका सदस्यहरू सकुशल रहेका छन्। विमानस्थलमा रहेका एक पाइलटले दिएको जानकारी अनुसार यतिको एटिआर 11:05मा अवतरण भएको थियो। अवतरण लगत्तै चिप्लिएपछि अन्य उडान अवतरण पनि रोकिएका थिए। 12:15 बजेसम्म पनि जहाज निकाल्न नसकिए पुनः नोटामको समय लम्बिनेछ। हाल बङ्गलादेशबाट आएको विमान भारतको आकाशमा होल्ड फन्चो लगाइरहेको छ भने दोहाबाट आएको कतारको जहाज भारततर्फ डाइभर्ट भएको छ। विमानस्थल बन्द भएसँगै अन्तर्राष्ट्रिय र बाह्य उडान भर्ने तयारीमा रहेको जहाजको उडान प्रभावित बनेको छ। त्रिभुवन विमानस्थलबाट अवतरण गर्ने क्रममा रहेका जहाजहरू डाइभर्ट भएका छन् भने केही जहाज होल्डमा छन्। ती ड्युटी अफिसरका अनुसार चाइना एयर र सिचुआन एयर लासा डाइभर्ट भएका छन्। नेपाल एयरलाइन्सको दुबईबाट आएको जहाज दिल्ली डाइभर्ट गर्ने तयारी गरेको छन्।